नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी सुदुरपश्चिम प्रदेशको विकासको कुराकानी गर्नेछौँ। सुदुरपश्चिम प्रदेश सरकारले प्रदेश सरकार गठन भएको यो अवधिमा के कति काम गरेको छ र प्रतिपक्षले चाहिँ कसरी हेरेको छ प्रदेश सरकारको काम कारबाहीलाई, त्यो सँगै हामी राजनीतिमा महिलाहरूको भूमिका को विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रदेश सभा सदस्य, सुदुरपश्चिम प्रदेश सभा सदस्य अम्बी कुमारी थापा, नेपाली कंग्रेस अछामबाट निर्वाचित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
कार्यक्रमको सुरुवात हामी प्रदेश सरकारको काम कारबाहीबाट गर्छौँ। सुदुरपश्चिम प्रदेश सरकारको काम कारबाहीलाई प्रतिपक्ष नेपाली कंग्रेसले चाहिँ कसरी हेरेको छ?
अब प्रदेशमा भएका कामहरू त अब राम्रा कामलाई त राम्रै रूपमा हेरिन्छ होइन, नभएका अब अनियमितता भएका कामहरूलाई अब प्रदेश सरकारले राम्रो ढङ्गले अगाडि लैजानुपर्छ भनेर प्रतिपक्षले घचघच्याउँछ।
हजुर
प्रतिपक्षले उठाउने एजेन्डा पनि त्यही हो, किनभने प्रतिपक्ष बिनाको सदन चाहिँ राम्रो पनि हुँदैन।
हजुर
अब प्रतिपक्षले राम्रो कामलाई राम्रै मूल्याङ्कन गर्ने हो, नराम्रो कामलाई काम भएको छैन भनेर गुनासो ल्याउने काम चाहिँ स्वाभाविकै हो।
हजुर हजुर।
त्यसै गरी अहिले प्रदेशका काम कारबाहीहरू अगाडि बढिरहेका राम्रो कामलाई चाहिँ प्रशंसा गर्ने हो, राम्रो कामको चाहिँ हामी सबैले प्रशंसा गर्नै पर्छ। नराम्रो कामहरू जहाँ अनियमितता भयो, जहाँ कामहरू राम्रो भइरहेको छैन, त्यो कामहरूलाई हामीले राम्रो गर्नुपर्छ भनेर प्रदेश सरकारलाई निर्देशन या सुझाव सल्लाह नै दिने हो।
जस्तो यो प्रदेश सरकार गठन भइसकेपछि को अवस्थामा है, जस्तो अब प्रतिपक्षले चाहिँ राम्रा कामको प्रशंसा गर्दै सहयोग गर्ने पुरा गर्नको निम्ति र नराम्रा काम र जुन अनियमितता लगायत धेरै त्यस्ता कामहरू हुन्छ भने त्यसमा चाहिँ खबरदारी गर्ने, जनताको हित विपरीतका काम भयो भने त्यसमा चाहिँ जनताको पक्ष भएर चाहिँ बोल्ने काम गर्छ भने अब मूल्याङ्कन त यहाँहरूले गर्नु नै हुन्छ होला, प्रदेश सरकारले कति राम्रा काम गर्यो, कति जनताको पक्षमा नभएर काम गर्यो भन्ने कुरा मूल्याङ्कन त गर्नुभएको होला भने जस्तो यो अवधिमा प्रदेश सरकारले कति राम्रा काम गरेको छ, कति नराम्रा काम गरेको छ, यहाँले मूल्याङ्कन गर्दा चाहिँ कसरी हेर्नुहुन्छ?
अब कामको कुरामा तपाईँले भन्दै गर्दा अब विकास निर्माणका कुराहरू अहिले लगभग प्रदेश सरकार गठन भएको पनि 2 वर्ष लागेर यति आइसक्यो।
हजुर
खासै गरेर प्रदेश सरकारमा अब नयाँ संरचना, नयाँ सङ्घीयता भएको कारणले पनि होला होइन।
हजुर।
अब हाम्रो दृष्टिकोणमा प्रतिपक्ष भएर मात्रै भनेको होइन कि प्रदेश सरकारमा समग्र हेर्नुपर्दा जति प्रदेश सरकारले गति लिनु पर्थ्यो, अब नयाँ भएको कारणले पनि गर्दा होला, जति प्रदेश सरकारले गर्नुपर्ने काम थियो त्यो काम चाहिँ भइरहेको जस्तो हामी देख्न सक्दैनौँ। किनभने अहिले जताततै जनगुनासो पनि प्रदेशले कामै गर्न सकेन, प्रदेशले गरेका काम पनि राम्रो भएन, प्रभावकारी भएन भन्ने जताततै जनगुनासो पनि छ। जनगुनासोको साथै खासै राम्रो काम प्रदेशले राम्रो देखाउने जस्तो काम यो हामीले गरेको छ भनेर गौरव गर्ने जस्तो काम अहिलेसम्म भएको पनि देखाएको छैन। अहिलेसम्म भइरहेको पनि कुनै प्रदेशमा जस्तो छ जस्तो पनि लाग्दैन। मेरो प्रदेशको कुरा पनि गर्नुपर्दा त्यस्तै नै हो।
जस्तो अब एक वर्षसम्म त ल नयाँ संरचना केही कुराहरू नयाँ नौलो हुन्छ, सिक्न या कानुन बनाउन लगायत कुराहरूमा गयो भने अबको यो दोस्रो वर्षमा त केही त गर्नुपर्ने थियो तर देखिएन।
हजुर
जस्तो यहाँले जनताको पक्षबाट बोल्नुपर्दा, जनताको गुनासोको आधारमा बोल्नुपर्दा त्यो देखिएन भन्नुभयो।
हजुर।
जस्तो समस्या चाहिँ कहाँनिर छ, के समस्या देख्नुहुन्छ?
समस्या मैले तपाईँले नयाँ सङ्घीयताको कुरा गरेँ होइन, जस्तै कर्मचारी समायोजनमा पनि कर्मचारी समायोजन भयो। कर्मचारी समायोजन भइसकेपछि कर्मचारी कस्तो हुन्छ भने माथिबाट सङ्घ, अहिले सङ्घकै मातहतमा छन् कर्मचारीहरू, अनि सङ्घले चाह्यो भने एकैचोटि पठाइहाल्छ, अनि त्यसलाई के अरे झिक्न चाह्यो भने एक महिना काम नगर्दै कर्मचारीहरू सरुवाउने एउटा यस्तो प्रविधि पनि छ।
हजुर।
अर्को कुरा कस्तो भने अहिले सरकार त्यस्तो अस्थिर सरकार छैन, के अरे थायी सरकार छ।
हजुर।
किनभने पहिला 9 महिनामा सरकार चेन्ज हुने, 9 महिनामै सरकार बदल्नु पर्ने परिस्थिति थियो। अहिले त्यस्तो छैन, 5 वर्षका लागि ढुक्क भएर चलाउन मिल्नेछ, 5 वर्षका लागि जति गरे पनि हुनेछ। तर तपाईँले भने जस्तै गर्दा हामी पनि कुन कुरामा अल्झिरहेको छ सरकार भन्ने कुरा हामीलाई पनि त, हामीले पनि बोलिरहेको छु, हामीले पनि घचघचाइरहेको छु। प्रदेश सरकारका कुरा गर्नुपर्दा प्रदेश सरकार प्राय सङ्घले गर्दा सङ्घको सबै अहिले प्रदेश प्रहरीदेखि लिएर प्रदेशका अरू कर्मचारी, त्यहाँ काम गर्ने कर्मचारीदेखि लिएर कर्मचारीहरू पनि सङ्घकै मातहतमा छ। धेरै कुरा सङ्घले पनि प्रदेशलाई हस्तान्तरण नगरेको अवस्था छ। अनि प्रदेशमा भएका अधिकारहरू पनि जति जति आफूले गर्न सक्नुपर्ने विकास निर्माणका काम हुन्, त्यो अधिकार भएकोहरूले पनि अहिले सदुपयोग नगर्न सक्ने अवस्था प्रदेश सरकारको भएकोले एकदम विडम्बनाको कुरा कस्तो छ भने जताततै अहिले तपाईँले भन्नुभएको जस्तै अब जताततै काम भएको छैन भनेर जनगुनासो छ। चाहिँ हामीले गाउँमा जाँदा हामी पनि त अब प्रदेश सरकारकै नभए पनि प्रदेशको एउटा प्रतिनिधित्व गर्ने व्यक्ति त हो, हामी पनि त्यो प्रदेशको सदनभित्र हामी पनि छु, सत्तापक्ष प्रतिपक्ष जे भए पनि प्रतिपक्ष भए पनि। अनि गाउँमा जाँदा गाउँको जनगुनासो के छ भने प्रदेश सरकारले कामै गर्न सकेन, प्रदेश सरकार आवश्यकता छैन भन्ने कुरा जनताले बोलिरहेको, यो जनताको आवाज बोलेको मैले, मेरो व्यक्तिगत आवाज चाहिँ होइन है, जनताको आवाज बोलेको मैले।
हजुर।
त्यही भएर मलाई लाग्छ कि अब 2 वर्ष चाहिँ उस्तै गइहाल्यो। अब सङ्घले पनि सबै अधिकार सङ्घले अब आफैले च्यापेर राख्नु के अरे हुँदैन, किनभने अब प्रदेशको अधिकार प्रदेशलाई, स्थानीय तहको अधिकार स्थानीय तहलाई दिनुपर्छ। त्यो अधिकार नदिँदा पनि प्रदेशले काम गर्न नसकेको हो कि भन्ने मलाई कता कता मलाई त्यो पनि लागिरहेछ।
जस्तो सुदुरपश्चिम प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष, यो चालु आर्थिक वर्षको नीति, बजेट तथा कार्यक्रमप्रति पनि नेपाली कङ्ग्रेस चाहिँ असन्तुष्ट थियो।
हजुर,
कार्यकर्ता पाल्ने या आफूमुखी मात्र बजेट ल्यायो सरकारले भन्ने आरोप लाग्दै जस्तो अब विभिन्न विरोधका कार्यक्रमहरू पनि अघि सारेको थियो भने अब यसमा चाहिँ के भन्नुहुन्छ? हुन त अब यहाँले नै भन्नुहुन्छ नयाँ संरचना अनुसार केही काम गर्न नसकेको होला भन्नुहुन्छ। अब यहाँकै जस्तो अब कङ्ग्रेसले नै नीति तथा कार्यक्रमको विरोध गरिरहेको अवस्थामा चाहिँ यहाँले के भन्नुहुन्छ यो विषयमा?
मैले त्यो विकास निर्माणको कुरा गरेँ, तपाईँले नीति तथा कार्यक्रमको कुरा गर्दा, बजेटको कुरा गर्दा, समग्र हेर्दा यो 7 नम्बर प्रदेशको कुरा गर्दा म प्रदेशकै प्रतिनिधि भएको नाताले प्रदेशको कुरा गर्दा प्रदेशको बजेट के थियो भने प्रदेशका कुनै गौरवका योजना पनि थिएनन्।
हजुर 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 हजुर
प्रदेशको बजेट एक दुई चारवटा मन्त्री बाहेक अरूको क्षेत्रमा बजेट पनि थिएन, किनभने हामीले त 9वटा जिल्लाको विकास गर्नु छ।
हजुर।
प्रदेश सरकार भनेको 9वटा जिल्लाकै जनताकोहरूको सरकार हो। त्यसैले हाम्रो प्रतिपक्षले
प्रतिपक्षमा यहाँहरू प्रतिपक्षमा रहे पनि यहाँले पनि आफ्नो क्षेत्रको विकास गर्नुपर्नेछ।
गर्नु छ हो एकदम विकास, किनभने हामी त हामीबाट जनताहरूले के आश गरेका हुन्छ, हामीलाई प्रतिनिधि पठाइसकेपछि हाम्रो त्यहाँको खानेपानीको समस्या लिएर बोल्देला, हाम्रो त्यहाँको बाटोको समस्या, विद्यालयको समस्या, स्वास्थ्यको समस्या, विभिन्न भौतिक निर्माणका कुरादेखि लिएर विभिन्न विकास निर्माणका कामहरू बोल्देला भनेर जनताले हामीलाई जनप्रतिनिधि बनाएर पठाउँछ।
हजुर।
गर्ने
त्यसमा चाहिँ समन्वयको अभाव यहाँले देख्नुहुन्छ?
हजुर, समन्वयको अभाव चाहिँ कस्तो छ भने अहिले मन्त्रीहरू दुई चारवटा जुन बलिया मन्त्री हुन्छन्, अब जस्तै भौतिक मन्त्रालय भयो, अब सामाजिक मन्त्रालय, अलिकति जे होस् बलिया मन्त्रीहरू, अब मन्त्रीहरूले आफ्नो क्षेत्र मात्रै सीमित आफ्नो क्षेत्रमा मात्रै बजेट राख्नु भएन। उहाँहरूलाई प्रदेश सरकारको एउटा सरकारको प्रतिनिधि भइसकेपछि समग्र जिल्लालाई, समग्र प्रदेशवासीलाई हेर्ने दृष्टिकोण चाहिँ समान हुनुपर्छ भन्ने हाम्रो मान्यता मात्र हो। हाम्रो त्यहाँ त्यसमा अरू अनेकता कुरा चाहिँ केही पनि होइन।
र अब सुदुरपश्चिम प्रदेशकै कुरा गर्दा अब हामी धेरै सम्भावना रहेको प्रदेश भन्छौँ, विभिन्न किसिमका स्रोतहरू छन्, पर्यटकीय क्षेत्रहरू, धार्मिक लगायत विभिन्न क्षेत्रहरू।
हजुर
जस्तो अब योभन्दा अगाडि जति पनि सरकार आए सुदुरपश्चिम प्रदेश धेरै सम्भावना बोकेको प्रदेश हो मात्र भनिएको छ।
हजुर,
जस्तो अब त्यहाँको संस्कृतिकै कुरा गर्दा, त्यहाँ भएका स्रोत साधनकै कुरा गर्दा एउटा आफ्नै किसिमको पहिचान र त्यसको सदुपयोग हुन सक्यो भने, जस्तो योभन्दा अघिको सरकारले पनि भनिरहेको, अहिलेको सरकारले पनि भनिरहेको छ भने विभिन्न सम्भावना छन्, सदुपयोग हुन सक्यो भने, पुरा गर्न सक्यो भने एउटा नेपालकै उत्कृष्ट प्रदेश बनाउन सकिन्छ, विकास गर्न सकिन्छ भनिरहँदा चाहिँ अझै स्थिर सरकार आइसकेको छ। अब यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, राम्रो कामलाई प्रशंसा गर्दै जस्तो अब नराम्रो काममा खबरदारी गर्ने यहाँहरूको भूमिका छ भने जस्तो के छ यहाँ जुन जुन पनि त्यहाँ स्रोत साधन छन् ती पुरा हुन नसक्नु, अझै पनि पछाडि पर्नुमा चाहिँ के कारण देख्नुहुन्छ यहाँले, जस्तो अब प्रदेश सभा सदस्य हुनुहुन्छ त्यो हिसाबले भन्नुपर्दा चाहिँ?
हजुर, त्यही कुरा म भन्दै थिएँ। अनि कस्तो भने अहिले तपाईँले धेरै कुरा भन्नुभयो, पर्यटकीय क्षेत्र पनि त्यहाँ छ, पर्यटकीय स्थलहरू पनि छन्, धार्मिक स्थलहरू छन्, अनि थुप्रै हाम्रा खोला नालाहरू बगिरहेका छन् होइन।
हजुर।
तीलाई जसरी पनि हामीले सदुपयोग गर्नु पर्यो। प्रदेशमा भएका हाम्रा संरचनाहरूलाई हामीले सदुपयोग गऱ्यौँ, हामीले राम्रो बनायौँ, पर्यटकीय क्षेत्र बनायौँ भने पर्यटकहरू त्यहाँ भित्राउन सकियो भने त्यो आम्दानी हुने चाहिँ प्रदेशलाई नै हो।
हजुर।
त्यसैले हामीले भन्न खोजेकै कुरा त्यही हो, हामीले प्रतिपक्षको बोल्न खोजेकै आवाज त्यही हो। मैले भन्दै गर्दा अब हामीले बरु लगानी गरौँ, बरु यो वर्षको बजेट जति हुन्छ जति सकिन्छ एउटा क्षेत्रमा मात्रै, एउटा ठाउँमा मात्रै लगानी गरौँ, ल एउटा क्षेत्रलाई मात्रै पर्यटकीय क्षेत्र चाहिँ हामीले त्यसको राम्रो गरेर त्यसको व्यवस्थापन गरिदिउँ, अनि त्यसै गरेर अर्को सालको बजेट अर्को क्षेत्रमा गरिदिउँ, त्यसरी जाँदा अनि पछि त्यसरी लैजाँदाखेरि जस्तै अब विद्युतका कुरा गर्दा हाम्रो धेरै खोला नालाहरू छन्, विद्युतलाई अब हामीले
हजुर। तर पनि अझै सुदूरपश्चिमको पहाडी क्षेत्रमा विद्युत पुगेको छैन धेरै धेरै जिल्लाहरूमा।
पहाडी धेरै जिल्लामा के अरे बत्ती पनि पुगेको छैन, धेरै जिल्लामा खानेपानीको समस्या।
हजुर। खानेपानीको समस्या।
सुदूरपश्चिमको कुरा गर्नुपर्दा, सुदूरपश्चिमको पहाडी जिल्ला र हिमाली जिल्लाका कुरा गर्नुपर्दा खानेपानीको समस्या उस्तै छ, शिक्षा स्वास्थ्यको के अरे समस्या उस्तै छ। स्वास्थ्यको एउटा डेलिभरी केस नै डेलिभरी महिलाहरूले अहिले पनि आमाहरूले बच्चाहरूले ज्यान गुमाइरहेको अवस्था छ। अनि त्यो अवस्था हेर्दा हामीलाई तर मनमा पीडा छ, दया लाग्छ, तर हामीले बोल्दा तर हाम्रा आवाज चाहिँ किन सुनिँदैनन् भन्ने कुरा हामीलाई पनि मनमा लागिरहेछ। किनभने त्यो त्यहाँ हामीले कुनै बर्थिङ सेन्टर माग्दै गर्दा, कुनै स्वास्थ्य चौकी माग्दै गर्दा त्यो कसैले कसैको व्यक्तिको लागि माग्ने होइन, समग्र त्यहाँको जनताको लागि, त्यहाँको जनतालाई सेवा सुविधाको लागि माग्ने हो होइन। त्यसैले अस्ति नै तपाईँलाई एउटा कहिले हो ठ्याक्कै मैले महिना बिर्सेँ, एउटा बाजुराको डेलिभरी चाहिँ हेलिकप्टरद्वारा यहाँ काठमाडौँमा के अरे उसलाई सहज रूपमा डेलिभरी गराइयो। अब सबैको त्यस्तो पहुँच हुन्छ भन्ने पनि छैन, कसैको अब पहुँच भएका होला, कसैलाई जानकारी भएका होला, जो सरकारले गरिदिन्छ सरकारसँग भनेपछि भनेर कसलाई कोही प्रदेश सरकारसँग नजिक भएका आलाले गरे होलान्, तर गाउँमा सामान्य सिटामोल नपाएर मरेका अवस्था छ।
हजुर।
गाउँमा सामान्य महिलाहरूलाई आइरन चक्की खानुपर्छ भन्ने पनि जानकारी छैन होइन।
हजुर।
तिनीहरूको आवाज पनि हामीले बोल्ने हो, तर तिनीहरूसम्म हामीले कसरी जाने भन्ने कुरा हामीले अब हामीले एउटा कार्यविधि बनाएर जान सकेनौँ भने हामी कार्यविधि नबनाई हामी अहिलेसम्म हाम्रो कार्यविधि भएको छैन। प्रदेश सरकारको कम्तीमा प्रदेश सरकारले 5 वर्षभित्र गर्ने लक्ष्य के के हो त? त्यसको त निर्धारित लक्ष्य, जुन लक्ष्य सीमित लक्ष्य बनायो भने त्यो लक्ष्य अनुसार गयो भने पो काम सम्पन्न हुन्छ। त्यसैले हाम्रो प्रदेशमा बोल्नको कारण चाहिँ तपाईँहरू के के गर्ने 5 वर्ष, अब तपाईँको 2 वर्ष सकिसक्यो, अब 3 वर्षभित्र के गर्ने कार्यविधि बनाएर जाउँ होइन। अब पछाडि परेका जनताहरूको आवाज चाहिँ कसरी हामीले अगाडि ल्याउन सक्छु, तिनीहरूको पनि हामीलाई पीडा छ भन्ने आवाज चाहिँ तिनीहरूले कसरी बोल्न बनाउन सक्छु, त्यो कुरा गर्दै जाँदा यो प्रदेश सरकारले अलि सुस्त भएर नसुनेको अवस्थामा
जस्तो अब प्रदेश सरकार गठनको 2 वर्ष हुनै लाग्दा चाहिँ यहाँ एउटा प्रतिपक्ष को भूमिकाले होइन, यहाँ एउटा प्रदेश सभाको सदस्य, प्रदेश संसदमा यहाँको प्रतिनिधित्व छ, त्यसले हेर्नुपर्दा चाहिँ अबको 3 वर्षमा चाहिँ सुदुरपश्चिम प्रदेश सरकारले जस्तो जुन गतिमा अहिले गइरहेको छ त्यो गतिको कुरा गर्दा चाहिँ त्यही गतिले गयो भने चाहिँ सुदुरपश्चिम प्रदेश सरकारले चाहिँ के के काम गर्न सक्छ, के सुदुरपश्चिम प्रदेशको मुहार फेर्न सक्छ, के छ?
हजुर अब 2 वर्ष चाहिँ गइसक्यो, अब 3 वर्ष चाहिँ कार्य अवधि बाँकी छ होइन।
हजुर। हजुर।
अब 3 वर्षमा यो सुदूरपश्चिमवासीको मुहार फेर्न सक्छ भन्ने कुरा म भन्न सक्दैन, किनभने त्यो प्रदेश सरकारले गर्ने कुरा हो, हामीले घचघचाउने कुरा मात्रै हो। किन हामी सरकारमा छैनौँ अहिले, सरकारमा नभएको कारणले मैले सहजै रूपमा भने पनि होइन होइन। त्यो हाम्रो पनि दायित्व छ, हामी प्रतिपक्ष भए पनि हाम्रो पनि दायित्व छ। प्रदेश सरकारमा हामी सरकार चलाउनु मात्रै हाम्रो दायित्व होइन कि हामी त्यहाँभित्र सदनभित्र छिरिसकेपछि सत्तापक्ष होस् या प्रतिपक्ष होस् दुवैको त्यहाँ उत्तिकै भूमिका छ। तर यो गतिमा अहिलेको गइरहेको 2 वर्षको गतिमा हेर्दा 3 वर्षमा प्रदेशको मुहार नै फेरिन्छ, त्यहाँका जनताहरूको के दुःखका दिनहरू जान्छन् भन्न चाहिँ म सक्दैन है। त्यो भन्ने चाहिँ वातावरण चाहिँ अहिलेसम्म मैले देखा पनि छैन, म भन्न पनि सक्दैन। तर त्यस्तो भनिरहँदा अब सत्तापक्षका सत्तापक्षकाहरू पनि सुन्लान् यो कुरा होइन, तर प्रतिपक्षै भएर मैले त्यो बोले होइन कि, तर अहिलेसम्म 2 वर्षसम्म केही न केही हुनुपर्थ्यो, केही न केही हुनुपर्थ्यो।
हजुर। जस्तो अब 2 वर्षको समीक्षा गर्दा चाहिँ अबको 3 वर्षमा चाहिँ जुन जनताले आशा गरेका थिए त्यो अनुसार चाहिँ हुन सक्दैन यहाँले देख्नुहुन्छ?
हो, केही पनि हुन सकेको छैन, केही पनि भएको छैन।
हजुर।
तर सत्तापक्षका मान्यहरू चाहिँ के गर्लान् भने उनीहरूसँग तपाईँले सोद्धा पनि उनीहरूलाई त अब अलिकति आफ्नो पार्टीको सत्ता चलाइरहेको बेला उनीहरूलाई भन्न पनि डर होला, तर उनीहरूको मनमा पनि यो कुरा छ।
हजुर।
किनभने हामी त अब खुल्ला रूपमा बोल्ने भएकोले बोल्यौँ होइन, उनीहरूले पनि बोल्दा मनमा चाहिँ यो कुरा छ, पीडा लुकाएर पनि भन्न नसक्नु भएको होला।
हजुर।
तर चाहिँ हुन चाहिँ 2 वर्षमै केही पनि भएको छैन, 3 वर्षमा चाहिँ मुहार चाहिँ फेरिन्छ भन्ने छैन। तर केही अब हाम्रो सुझाव सल्लाह अनुसार कार्यविधि बनाएर कार्यविधि अनुसार चल्यो भने केही कुरा चाहिँ अलिकति चाहिँ परिवर्तन हुन्छ कि भन्ने मात्र छ। तर कार्यविधि अनुसार चल्यो भनेपछि हो है, कार्यविधि बनाएर लक्ष्य अनुसार गयो भनेपछि हो। बिना लक्ष्यकै हिँड्यो भने त अब म लक्ष्य मलाई यहाँ पुग्ने हो भनेर मलाई ठिक्क ठाउँ थाहा छैन, म बिना लक्ष्यकै हिँडिदिएँ भने त म जता पनि जान सक्छु, म दुर्घटना पनि हुनसक्छ।
अहिले चाहिँ सुदुरपश्चिम प्रदेश सरकार बिना लक्ष्य चाहिँ हिँडिरहेको यहाँले देख्नुहुन्छ?
बिना लक्ष्य म अहिले त्यही देखिरहेको छु, बिना लक्ष्यकै हिँडिरहेको जस्तो देखिरहेको छ अहिलेसम्म।
हजुर। अब हामीले सुदुरपश्चिम प्रदेशको सम्भावनाको कुरा गऱ्यौँ, धेरै सम्भावना भएर पनि तर पछाडि परिएको छ।
हजुर, गर्न केही सकेको छैन। हजुर,
सुदूरपश्चिमवासीलाई अझै पनि शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकता को पहुँचमा पनि पुग्न सकेका छैनन् भन्ने कुरा गऱ्यौँ।
छैन।
जस्तो अब भौतिक पूर्वाधारको विकाससँगै सामाजिक विकास हुनु पनि जरुरी हुन्छ। अब हामी विशेष महिलाको कुराकानी गरौँ, सुदुरपश्चिम प्रदेशका महिलाहरूको कुराकानी गरौँ।
हजुर हजुर हजुर
हुन त अब अहिले राजनीतिक हिसाबले हेर्नुपर्दा नेपालभरिकै र त्यसै सुदुरपश्चिम प्रदेशका धेरै महिलाहरू राजनीतिक हिसाबले राजनीतिक पहुँचमा पुगे पनि जस्तो अब हामीले अधिकारको कुरा गर्दा जे जे पनि अधिकारका संविधानमा छ त्यो कार्यान्वयन हुन सकेको देखिँदैन।
हजुर
अब जस्तो यहाँ पनि अहिले महिला युवा नेत्री हुनुहुन्छ, देशको लागि केही गरौँ भनेर राजनीतिमा लाग्नुभएको छ र प्रदेश सांसद पनि हुनुहुन्छ भने जस्तो महिलाको विकासका निम्ति अब सरकारले गर्नुपर्ने के देख्नुहुन्छ यहाँले?
हजुर। मैले कुरा गर्दा तपाईँले सुदुरपश्चिमका कुरा गर्नुभयो होइन, सुदुरपश्चिमका अब महिलाहरू हामी केही केही महिला त माथि उठ्यौँ होला होइन, केही केही महिला माथि उठ्यौँ होला, केही प्रतिशतको हिसाबले मात्रै आएर विकास भएको छ, महिलाको सबै विकास भइसक्यो भन्ने कुरा चाहिँ हुँदैन।
हजुर। त्यो प्रतिशतको हिसाबले मात्रै आएर तर हजुर।
किनभने पहिला पनि त केही केही महिलाहरू अग्रसर थिए, महिला राष्ट्रपति पनि भएका छन्, तर गाउँमा भएका महिलाहरूका पीडा जस्ताका जस्ता छन्, जिउका त्यो छन्, हो कि होइन?
हजुर। हजुर।
अनि त्यही भएर मलाई के लाग्छ भने सुदुरपश्चिमका कुरा गर्दा, म सुदुरपश्चिमवासी भएर सुदुरपश्चिमकै कुरा गर्दा सुदुरपश्चिममा अहिले महिलाहरूको धेरै कस्तो छ भने छाउपडी, एउटा छाउपडी प्रथा यो कुप्रथाकै रूपमा रहेको छ, छाउपडी प्रथा भयो।
हजुर।
अनि पछि तपाईँले देख्नु भएको छ अहिले कति थुप्रै ठाउँमा बलात्कृत भएर के अरे बालिकाहरू बलात्कृत भएको छन्, वृद्धहरूलाई भनेको छैन, वृद्धहरू बलात्कृत भएको छन्। महिलाहरूको अहिले समग्र देशकै महिलाहरूको अवस्था चाहिँ महिला राष्ट्रपति भएर पनि महिलाहरूका समस्याहरू जिउका त्यो देख्छु म। अब जस्तै सुदुरपश्चिमका दूर दराजकामा रहेका महिलाहरूलाई अनि म प्रदेश सभाको मान्य हुँदै गर्दा, म प्रदेश सभाका म यस्तो कुरा बोल्दै गर्दा उनीहरूलाई त थाहा छैन, उनीहरूलाई कसले के बोल्छ, कसले को कहाँ छ भन्ने कुरा उनीहरू महिलाहरूलाई आफ्नै काममा हुन्छन्, त्यति जानकारी हुँदैन। अरू अरू सिपहरू सिकाएर हुन्छ कि।
जस्तो अब त्यो प्रदेशका महिलाको अवस्था हेर्नुपर्दा यहाँले कसरी हेर्नुहुन्छ, कस्तो देख्नुहुन्छ महिलाको अवस्था चाहिँ?
मैले त्यहाँको महिलाको अवस्था मैले त्यहाँ के अरे हेर्नुपर्दा एकदम दयनीय अवस्था छ। किनभने अब धेरै महिलाहरूका पीडाहरू बाहिर आवाज पनि आउन सकेका छैनन्।
हजुर।
किनभने घरभित्र पनि हिंसा भइरहेछ, घरभित्र हिंसा हुँदा श्रीमानले पनि हिंसा गरेका हुन्छन्, सासूहरूले पनि हिंसा गरेका हुन्छन् होइन। अब महिलाहरूले खुलेर बाहिर भन्न सक्ने वातावरण छैन। किन भन्नुपर्दा भोलि के अरे त्यही घरमा मैले फर्किनुपर्छ, त्यही घरमा मैले फर्किँदा भोलि मलाई अलि गाह्रो हुन्छ कि भन्ने महिलाको सोचले गर्दा महिला अहिले पनि पीडा सहेर कुन्ठिएर बसेका छन् महिलाहरू,
अब जो पीडा सहेर कुन्ठेर बसेका छन्, आफ्नो अधिकार पनि पाउन सकेका छैनन्, आधारभूत आवश्यकता या आफ्नो संविधानमा भएको अधिकार पनि पाउन सकेका छैनन् भने जो महिलाहरूले, अब एउटा सामान्य टिचरले, एउटा शिक्षक छ, महिला शिक्षक छ भने उसले त जस्तो अब जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई महिलाले यसरी अगाडि बढ्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर सिकाउँदै जाने त्यहाँनिर आफ्नो भूमिका छ।
पाउन सकेका छैनन्। हजुर
जो पनि महिला अगाडि हुनुहुन्छ उहाँले चाहिँ आफ्नो तर्फबाट गर्न सक्यो भने या गर्न चाह्यो भने आफ्नो भूमिका हुन्छ भने, जस्तो यहाँ राजनीतिमा लाग्नु भएको छ, अब राजनीतिक नेत्रीहरूको या सांसदहरूको भूमिका चाहिँ के रहन्छ होला महिलाको विकासका निम्ति?
हजुर। महिलाको विकासका निम्ति अब महिलाहरूले गर्न सक्ने अब त्यही त पछाडि परेका महिलाहरूको आवाजहरू बोल्ने हो हामीले। पहिला पछाडि परेका महिलाहरूलाई कसरी अगाडि बढाउने अनि महिलाहरूलाई आत्मनिर्भर कसरी बनाउने। आर्थिक रूपमा महिलाहरू अहिले किनभने आत्मनिर्भर छैनन्। बढी हिंसा हुनको कारण त मलाई के लाग्छ भने जबसम्म महिला आत्मनिर्भर बन्न सक्दैन त्यहाँसम्म महिलालाई चाहिँ हिंसै हुन्छ। किन घर परिवारबाट उस्तै हिंसा हुन्छ। अनि अलिकति अब तपाईँले सुदूरपश्चिमकै कुरा गरिहाल्नुभयो, सुदूरपश्चिमको सन्दर्भमा महिलाहरूलाई हेर्ने दृष्टिकोण अलिकति अरूको प्रदेशको भन्दा फरक छ कि जस्तो लाग्छ मलाई।
फरक।
किनभने हामी पनि अब अगाडि बढ्दै गर्दा, हामी पनि अगाडि सर्दै गर्दा, अगाडि हिँड्दै गर्दा दुईजना पुरुष भएको ठाउँमा महिलाले जानुहुन्न भन्ने संस्कार हाम्रो पहिलादेखिको अहिले पनि छुटेको छैन। दुईजना महिला के अरे पुरुषको मुख लिएर महिलाहरूले बोल्नुहुन्न, इज्जत हुन्छ। के अरे महिलाले यो फलानाले यसरी बोल्यो है, यसले यसरी बोलेपछि अनि बाबुकै इज्जत गर्यो भन्ने कुरा अहिले पनि छुटेको छैन क्या सुदूरपश्चिममा। तर अरू प्रदेशमा समग्र कस्तो छ मलाई थाहा छैन। सुदूरपश्चिममा चाहिँ अझै पनि हामी महिला सांसद हुँदै गर्दा पनि अनि हाम्रो पछाडि पनि थुप्रै कुराहरू काट्छन्, थुप्रै कुराहरू गर्छन्, हामीलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ। किन नबुझेको मान्छेको, किन पहिलाको रूढिवादी संस्कारमा हुर्किनु भएको छ नि त, त्यही भएर फरक हुन्छ। तर हामीले त्यसलाई चिर्दै जाने हो, हामीले त्यसलाई चिर्दै जाने हो हामीले। किनभने उनीहरूलाई पनि हामीले जे हो सकारात्मक सोच र सकारात्मक बाटोतिर हिँड्नुपर्छ भन्ने कुरा सिकाउन चाहिँ कहिले बिर्सिनुहुन्न। त्यसैले गर्दा अब पछाडि परेका महिलाहरूका लागि भयो, अब जस्तै पीडित महिला हुन्छन्, पीडित महिलाहरूका लागि हामीले नबोलेका छैनौँ, थुप्रै ठाउँमा हामीले बोलेका छौँ।
जस्तो संविधानमा भएको जुन पनि हक अधिकार छ त्यो कार्यान्वयन भयो भने मात्रै महिला अगाडि बढ्न सक्छन्। अब त्यसको निम्ति चाहिँ जस्तो यहाँहरूको भूमिका हुन्छ नि त।
जस्तै तपाईँले संविधानमा भएको हक अधिकार भन्नुभयो होइन, संविधानमा हक अधिकार भएको कुरा चाहिँ संविधानमा के हक छ के अधिकार छ भन्ने कुरा गाउँको सामान्य महिलालाई थाहा हुँदैन। त्यहाँसम्म हामी अरूले पुर्याइदिनु पर्यो, संविधानमा यस्तो व्यवस्था छ र अब हामीले यसरी जानुपर्छ है। हामी महिलाहरूले पनि पछाडि परेर अब पछाडि कुन्ठिएर र अरूका कुरा मात्रै सुनेर बस्ने दिन होइन, हामीले पनि अगाडि लागेर हामीले पनि अब समाजको नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी महिलाहरूले, हामी सबै महिलाहरूले त्यस्तो उहाँहरूलाई पनि यस्तो सिकाउँदै बाटो देखाउँदै अगाडि बढ्यो भने अगाडि बढ्न सक्छ। तर संविधानमै छ, संविधानका कुरा कार्यान्वयन मात्रै गर्नुपर्छ भने अलिकति अगाडि बढेका महिलाहरूका लागि मात्रै धेरै अवसर हुन्छ, पछाडि पढेर पछाडि कुन्टिएर बसेका महिलाहरूका लागि धेरै अधिकार भएको जस्तो देख्दैन मैले।
र युवा राजनीति र विकासलाई कसरी हेर्नुहुन्छ यहाँले? यहाँ पनि युवा हुनुहुन्छ, राजनीतिमा लाग्नु भएको छ, अब यसलाई विकाससँग जोड्दा चाहिँ कसरी जोड्नुहुन्छ?
हजुर, अब युवा, तपाईँले युवा राजनीति विकास भन्नुभयो, अनि युवा भनेको एउटा देशकै नै अब खम्बा हो, किनभने देशलाई नै परिवर्तन गर्छु, देशमा केही गर्न सक्छु भनेर युवाहरूले लागेका हुन्छन् होइन।
हजुर, यहाँ त आफ्नो ठाउँमा युवा लागेर देशको विकास गरिरहेको गर्छन् भन्नुभयो। अब जस्तो राजनीतिमा लागेर यहाँ राजनीतिमा लाग्नु भएको छ, राजनीतिमा लागेर कतिको विकास गर्न सक्छन् युवाले?
हजुर,
विकास या राजनीति अगाडि के देख्नुहुन्छ यहाँले? विकास गर्न,
विकास भनेको के अरे बाटो खन्न अरू गर्न मात्रै विकास होइन, होइन सामाजिक विकास अनि अब जस्तै अरू अरू क्षेत्रमा पनि विकास धेरै ठाउँमा त्यस्तो भएको छ युवाहरूले गर्दा।
सामाजिक विकास। हजुर,
अब किनभने अब बेरोजगारी युवाहरू छन् होइन, बेरोजगारी युवाहरूलाई हामीले कसरी अब नेपालमै रोजगारी दिलाउने वातावरण यो त सरकारले गर्नुपर्छ, यो त युवाले मात्रै गरेर आँटेर पनि हुँदैन, यो सरकारले नै व्यवस्था गरिदिनुपर्छ।
हजुर हजुर,
किनभने अब ठुला ठुला उद्योग कल कारखानाहरू विभिन्न त 7वटा प्रदेश छन्, प्रदेशमा प्रदेश स्तरीय गरिदियो भने युवाहरू चाहिँ अलिकति स्वदेशमै बस्न सक्छन्, विदेशमा पलायन नभएर स्वदेशमै बस्न सक्छन्। अनि युवाहरूको त्यहाँ पनि भूमिका रहन्छ। अब धेरै अहिले हाम्रो कस्तो छ भने युवाहरूका कुरा गर्दै गर्दा अहिले धेरै युवाहरू विदेशमा छन्, धेरै युवाहरूको विदेशमा प्रत्येक दिन यतिजना के अरे नेपाली युवाहरूले ज्यान गुमाए भन्ने कुरा हामी समाचारमा सुनिरहेका हुन्छौँ।
हजुर।
त्यसैले अब युवाहरूका लागि केही गरिदिनुपर्छ भन्ने कुरा चाहिँ सरकारले ल्याउनुपर्छ होइन।
हजुर।
युवाले गर्दा चाहिँ विकास निर्माणका कुरा तपाईँले युवाले कतिको गर्न सक्छन् भन्नुभयो, तर युवा चाहिँ युवै नभएर देशमा विकास नहुने कुरा हुँदैन भन्ने कुरा चाहिँ हामीलाई पनि जानकारी छ।
विशेष गरेर सुदूरपश्चिमका महिलाहरू अब जुन चाहिँ केही गर्न खोज्छन् तर सक्दैनन्, क्षमता छ तर प्रदर्शन चाहिँ गर्न सकेका छैनन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मलाई जस्तै अब केही गर्न सक्छन्, अब केही गर्न खोजिरहेका छन् तर क्षमता पनि छ होइन, क्षमतालाई प्रदर्शन गर्ने त्यस्तो उहाँहरूसँग त्यस्तो पछाडि परेका छन् भने अब तपाईँ जस्तो मिडियाकर्मीहरूले उनीहरूको आवाज उहाँलाई अगाडि सार्ने, जस्तै हामी जस्तो अब एउटा राजनीति कर्मीहरूले भयो उहाँहरूलाई पछाडि परेका महिलाहरूलाई पनि, महिलाका पनि थुप्रै सोचहरू छन्, थुप्रै देशमा हामी पनि केही गर्न सक्थ्यौँ, हामी पनि धेरै महिला क्षमतावान महिलाहरू पनि पछाडि परिएका छन्, पछाडि तिनीहरूको क्षमतालाई हामीले कसरी मूल्याङ्कन गरेर अगाडि ल्याउन सक्छु।
हजुर। जस्तो क्षमतावान महिला पछाडि परेका छन् या पारिएका छन्, यसमा चाहिँ के हो?
पारिएका छन्, पर्नुभन्दा नि पारिएका छन्। महिलाहरू कस्तो छ भने अब महिलालाई अहिले पनि तपाईँले हामीले महिलाका कुरा गर्दै गर्दा जति कुरा गरे पनि, जस्ता ठुला कुरा गरे पनि, अहिले एउटा जति अगाडि महिलाका अधिकारका कुरा गरे पनि संविधानमा व्यवस्था छ, संविधानमा नभएको होइन, संविधानले व्यवस्था अनुसार हामी प्रदेश सभाका मान्यहरू पनि बाँच्छु, अनि स्थानीय तहमा उपप्रमुख या प्रमुख पनि महिला छन्, अनि ओडामा ओडा सदस्य 2 जना महिला छन्, दलित लगायत 2 जना ओडा सदस्य महिला छन्। महिलाहरूलाई चाहिँ संविधानमा भएको व्यवस्था अनुसार त महिलाहरूलाई सीमित गरिएको के राखिएको छ होइन, राजनीतिमा अगाडि ल्याइएको छ। तर त्यो अगाडि आएर पनि महिलाहरू कस्तो छन् भने मैले बोल्दा पुरुषको सामु मैले बोल्दा केही बिग्रिहाल्ने हो कि, मैले जानेकै छैन कि होइन,
त्यसमा चाहिँ संस्कार व्यवहारले चाहिँ अलिकति प्रभाव पारेको यहाँले देख्नुहुन्छ।
पहिलाकै संस्कारले हामीलाई प्रभाव पारेको छ।
हजुर।
अब मैले बोल्दा केही नराम्रो भइहाल्छ कि, केही बिग्रिहाल्छ कि भन्ने कुरा महिलाको मनमा छ। पछाडि परेका महिलाहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ अगाडि आउनुहोस्, तपाईँहरूका पनि तपाईँहरूको साथमा सबै महिला दिदीबहिनीहरू छन्, तपाईँहरूको साथमा मिडियाकर्मी सबै छन्। अनि तपाईँलाई पनि हामी जस्तै हाम्रो जस्तै अगाडि बढेर पछि हामी जस्तै हाम्रो जस्तै देश निर्माण र हाम्रो जस्तै के अरे केही भूमिकामा तपाईँ पनि रहन सक्नुहुन्छ भन्ने म पछाडि परेका महिला दिदीबहिनीहरूलाई पनि एकदम म पनि एकदम विकट ठाउँको मान्छे होइन, म अछाम जिल्ला को मान्छे हो।
हजुर।
मलाई पनि म पनि जस्तो राजनीतिमा पहिलो पनि मेरो त्यस्तो पहिलादेखि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ राजनीतिमा होइन, मैले के गर्छु भनेर म अगाडि लागेको छु। म आफ्नै उदाहरण दिएर पछाडि परेका महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि अगाडि लाग्नुहोस्, तपाईँहरू पनि अलिकति फराकिलो सोच बनाएर लाग्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, हामी सबै तपाईँहरूलाई साथ दिनेछु भन्ने कुरा भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि धेरै धेरै।
कार्यक्रम विकास र राजनीतिबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।